नमस्ते, म कलाकार आकाश श्रेष्ठ र हजुर हेर्दै हुनुहुन्छ मेरो दैनिकी। र थुप्रै चलचित्रको बारेमा या राजनीतिको बारेमा र अन्य कुराहरूको बारेमा जानकारी पाउनको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरै धेरै धेरैभन्दा पनि धेरै माया गर्नुहोला। म त्यही भन्न चाहन्छु। धन्यवाद।
मेरो दैनिकी तपाईको दैनिक जीवनको एक हिस्सा।
हार्दिक अनुरोध गर्दछु अतिथि कमरेडहरूलाई। र सङ्घीय प्रतिनिधि सभाका सांसद एवं अखिलका पूर्व केन्द्रीय कमिटिका अध्यक्ष कमरेड नवीना लामालाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र प्रदेश कमिटिका बागमती प्रदेश कमिटिका सदस्य तथा संविधान सभाका सभासद कमरेड रामहरि सुवेदी अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। बागमती प्रदेश कमिटिका सदस्य प्रतिनिधि संविधान सभाका सभासद एवं पूर्व राज्य मन्त्री कमरेड रेशम लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदेश कमिटी बागमती प्रदेश कमिटी सदस्य प्रदेश सभा सांसद प्रदेश सांसद कमरेड गोमा भुजेललाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै बागमती प्रदेश कमिटिका सदस्य एवं प्रदेश सांसद कमरेड चन्द्र लामा, त्यस्तै बागमती प्रदेश कमिटिका सदस्य जिल्ला समन्वय समितिका प्रमुख कमरेड उद्धव केसी, त्यस्तै बागमती प्रदेश कमिटी सदस्य कमरेड चुडामणि गौतम, बागमती प्रदेश कमिटी सदस्य एवं मण्डन देउपुर नगरपालिका उपप्रमुख कमरेड निर्मला साई, बागमती प्रदेश कमिटिका सदस्य कमरेड प्रकाश गौतम, बागमती प्रदेश कमिटिका सदस्य कमरेड तारानिधि पन्त, बागमती प्रदेश कमिटिका सदस्य कमरेड रक्तिम लामा, बागमती प्रदेश कमिटिका सदस्य कमरेड रुक्मिणी राणा, बागमती प्रदेश कमिटिका सदस्य तथा भुम्लु गाउँपालिकाका अध्यक्ष कमरेड गुमान दोष कुँवर, प्रदेश कमिटी सदस्य तथा धुलिखेल नगरपालिकाका उपप्रमुख कमरेड विमला शर्मा, बागमती प्रदेश कमिटिका सदस्य कमरेड केदार नेपाल, त्यस्तै बागमती प्रदेश कमिटिका सदस्य कमरेड नारायण बानिया, बागमती प्रदेश कमिटिका सदस्य कमरेड नोर्बु लामा, बागमती प्रदेश कमिटिका सदस्य कमरेड शेखर लामा, बागमती प्रदेश कमिटिका सदस्य कमरेड तीर्थमाया प्रधान, बागमती प्रदेश कमिटिका सदस्य कमरेड कृष्णचन्द्र आचार्य, बागमती प्रदेश कमिटिका सदस्य कमरेड रूप योजन, बागमती प्रदेश कमिटिका सदस्य कमरेड कान्छा तामाङ, बागमती प्रदेश कमिटिका सदस्य कमरेड विमला आचार्य। उहाँहरू सम्पूर्ण कमरेडहरूलाई मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै जिल्ला कमिटिका उपसचिव कमरेड इन्द्र तामाङ अतिथिको आयोजक पनि हो, उहाँ पनि मञ्चमा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला कमिटिका सम्पूर्ण कमरेडहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै जनसङ्गठनका केन्द्रीय नेताहरू, केन्द्रीय पदाधिकारीहरू, युवा सङ्घका केन्द्रीय कमिटिका उपाध्यक्ष कमरेड अमित लामा, त्यस्तै युवा सङ्घका केन्द्रीय पदाधिकारी तथा सदस्यहरू अगाडिको रूपमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनेरा समितिका केन्द्रीय कमिटी सचिव कमरेड समीर पडाल लगायत अखिलका केन्द्रीय कमिटिका पदाधिकारी एवं सदस्यहरू पनि अगाडिको रूपमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै काभ्रे काठमाडौँ सम्पर्क हुनुहुन्छ, तपाईँहरू भोलिन्टियर्समै खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। त्यस्तै नगर तथा गाउँपालिकाका वडा अध्यक्ष तथा सदस्यहरू पनि जहाँ हुनुहुन्छ तपाईँहरू यथास्थानमै आसन गरिदिनु होला। र पत्रकार साथीहरू, पत्रकार मित्रहरू यो मञ्चको अगाडिको रोमा यो पार्टीको नेपाल कम्युनिस्ट पार्टी एमालेको यो बृहत कार्यकर्ता भेला, यो भेलाको अध्यक्षता सहित आफ्ना भनाइ राखिदिनु हुन म पार्टी जिल्ला कमिटीका अध्यक्ष कमरेड अशोक बेन्जुलाई हार्दिक अनुरोध गर्दछु।
नेकपा एमाले काभ्रे जिल्ला कमिटिको यो बृहत कार्यकर्ता भेलाको अतिथि एवं नेकपा एमाले केन्द्रीय कमिटी सदस्य, जिल्ला इन्चार्ज मान्यज्यू एवं पार्टी नेता गोकुल बास्कोटाज्यू, मञ्चमा आसीन संविधान सभाका सदस्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, पार्टी प्रदेश कमिटिका सदस्यज्यूहरू, प्रदेश सभासदज्यूहरू, पार्टीका विभिन्न केन्द्रीय तहका जनवर्गीय सङ्गठनका पदाधिकारीज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखज्यू, नगरपालिकाका प्रमुख तथा उपप्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यू तथा उपाध्यक्षज्यूहरू र सम्पूर्ण जनप्रतिनिधि साथीहरू, पार्टीको जिल्ला कमिटिका सम्पूर्ण सदस्य साथीहरू, नगर कमिटी, वडा कमिटीका पदाधिकारी तथा सदस्य साथीहरू, जनवर्गीय सङ्गठनका सम्पूर्ण पदाधिकारी तथा सदस्य साथीहरू, सबैमा म नेकपा एमाले काभ्रे जिल्लाको तर्फबाट आजको यो बृहत कार्यकर्ता भेलामा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको श्रमजीवी जनताहरूको जीवनको मुक्तिको लागि स्थापित भएको नेपाल कम्युनिस्ट पार्टीको इतिहास आज विश्वलाई डगमगाउँदो अवस्था रहिरहेको सन्दर्भमा यो शक्तिशाली कम्युनिस्ट पार्टीलाई नेपाली जनताको मुक्ति र स्वतन्त्रताको समृद्धिको आधार निर्माण गर्ने यो स्वर्ण अवसर हाम्रो सामु उपस्थित थियो। प्रतिनिधि सभाको निर्वाचन झन्डै दुई तिहाईको सरकार केपी ओलीको नेतृत्वमा, प्रदेश सरकारहरू 6वटा, स्थानीय सरकारहरू 490वटामा हामीले जितेका थियौँ। जुन जनताको बहुदलीय जनवादले नेपाली समाजलाई रूपान्तरण गर्ने जुन दृष्टिकोण बोकेको छ, त्यो दृष्टिकोणको कार्यभार हाम्रो सामु उपस्थित थियो। त्यो उपस्थिति केवल नेकपा एमालेको मात्र होइन, सिङ्गो सामाजिक रूपान्तरणको अभियानलाई सबै कम्युनिस्ट पार्टीहरूलाई गोलबद्ध गर्दै हामीले त्यो अभियानलाई अगाडि बढाइरहेका थियौँ। यो सन्दर्भमा राष्ट्रियताको सवालमा नेपालको एकीकरणपछि पहिलो पटक देशको प्रधानमन्त्रीको रूपमा हाम्रो पार्टी अध्यक्ष श्रद्धेय कमरेड केपी ओलीको नेतृत्वमा जुन राष्ट्रिय अभियान सुरु भयो, राष्ट्रियताको, सार्वभौमिकताको, समृद्धिको यो यात्रालाई देशी विदेशी षड्यन्त्रद्वारा ध्वस्त पार्नका लागि गरेको षड्यन्त्रमा हाम्रै कुटुम्बभित्रको अराजनीतिक र अराष्ट्रवादी र अप्रजातान्त्रिक पद्धतिद्वारा हाम्रो दुई तिहाई नजिकको सरकारलाई अपदस्थतर्फ उन्मुख भयो। त्यसैले हामीले शत्रु टाढा देखिरहेका हुन्छौँ, शत्रु आफैभित्र पनि हुँदो रहेछ। ती शत्रुहरू राष्ट्रघाती हुन्, ती प्रजातन्त्र विरोधी हुन्, ती जनवाद विरोधी हुन्। यो अवस्थामा हामीले राजनीतिक रूपमा के पृष्ठभूमि हामीले देखा परिरहेको छ भने, जसले यो पार्टीमा कम्युनिस्ट आन्दोलनमा जीवनको सम्पूर्ण शक्ति खर्च गर्यो, आखिर उही राष्ट्रघाती, उही पार्टी विरोधी हुँदो रहेछ। त्यसैले कमरेडहरू हामीले चिन्नु पर्यो, आफैभित्र शत्रु को हो, आफैभित्र मित्र को हो। आज यो बेला हाम्रो सामु उपस्थित भएको छ। यो घडीमा यहाँहरूको उपस्थितिले पक्कै पनि नेपाली समाजको रूपान्तरणको आधार, जनताको बहुदलीय जनवाद र नेपालको कम्युनिस्ट आन्दोलनमा 3 सालदेखिको सबै कम्युनिस्ट आन्दोलनहरूले खोजेको यात्रामा हामी एकीकृत हुनुपर्ने बेला थियो, भइरहेका पनि थियौँ, तर आज त्यो खण्डित भएको छ। तर बादलमा चाँदीको घेरा हुन्छ, जस्तो सुकै कठिन अवस्थामा पनि हामीले त्यो घेरालाई तोडेर समाजको रूपान्तरणको कार्यभार हामीले सम्हाल्नुपर्छ। दुःखबाट आत्तिने बेला होइन, शत्रुहरूसँग तर्सिने बेला होइन, जागरुक भएर लड्ने बेला हो। यो जागरुक भएर लडेर कम्युनिस्ट आन्दोलनले बचाउने, वामपन्थी आन्दोलनले बचाउने, नेपाली समाजको सार्वभौमिकता र राष्ट्रियतालाई प्रवर्धन गर्ने र नेपालमा रहेको गरिबी निवारण गर्ने र नेपाललाई समृद्ध राष्ट्र बनाउने कार्यभारमा हामी अटुट भएर बस्नेछौँ। चट्टान झैँ भएर हामी अडिग हुनेछौँ र हाम्रो अभियानमा हामी सबल हुनेछौँ। केही समस्याहरू आए, केही अप्ठ्याराहरू आए, हाम्रा केही सरकारहरू गए होला, हाम्रा पार्टीहरू टुक्रिए होला, तर एउटा कुरा सत्य के हो भने खराबहरू टुक्रिएर गएर राम्रो चिजलाई घाटा हुँदैन, त्यसले प्रगति गर्ने झन् आधारहरू निर्माण हुन्छ। त्यो प्रगति गर्ने आधार हामीसँग छ, हाम्रा विचारसँग छ, हाम्रा दृष्टिकोणसँग छ, हाम्रो सङ्गठनको मेरिल्यान्डसँग छ। त्यो शक्तिलाई फेरि पनि हामीले उजागर गर्नुपर्ने र हाम्रो सङ्गठनलाई बलियो बनाउनु पर्ने र हामीले हाम्रो सामाजिक रूपान्तरण र आर्थिक रूपान्तरणको जिम्मेवारीलाई सशक्त ढङ्गले अगाडि बढाउनु पर्ने अवस्था छ। त्यो कार्यभारलाई आज काभ्रे जिल्लाको तर्फबाट हामीले प्रत्येक गाउँ नगरपालिका, प्रत्येक जनवर्गीय सङ्गठन, चाहे निर्वाचित संस्था होस्, चाहे पार्टीको प्रणाली होस्, चाहे जनवर्गीय सङ्गठन होस्, यो सबै सङ्गठनहरूलाई एकाबद्ध गर्ने, जहाँ जहाँ हाम्रा सङ्गठनहरूको विस्तार गर्नुपर्ने, गठन पुनर्गठन गर्नुपर्ने, हाम्रो पार्टीको केन्द्रीय निर्णयअनुसार हामीले अगाडि बढ्नुपर्छ। अब हामी क्रमशः हाम्रा वडा भेलाहरू, वडा अधिवेशन, नगर अधिवेशन, जनवर्गीय सङ्गठनको अधिवेशनहरू गर्दै जानेछौँ, जसले हाम्रो पार्टी हिजो जुन अवस्थामा छ त्यो अवस्थाबाट अझ मजबुत हुँदै आसन्न स्थानीय निर्वाचन र केही समयपछि हुने प्रतिनिधि सभाको निर्वाचनमा फेरि पनि केपी ओलीको नेतृत्वमा यो देशमा सूर्य फरफराउनेछ र कम्युनिस्ट पार्टीले फेरि सरकार बनाउनेछ। यो उद्घोषको लागि, यो सङ्घर्षपूर्ण जीवनको लागि, त्यो कमाल अभियानमा हामी सबै आफ्ना व्यक्तिगत चाहनाहरूलाई तिलाञ्जली दिएर राष्ट्र निर्माणमा एक हुनेछौँ। म आशा गर्छु र विश्वास गर्छु र तपाईँहरूप्रति भरोसा पनि गर्छु, हामीले काभ्रे जिल्लामा त्यो हैसियत फेरि पनि पुनर्जागरित गर्नेछौँ, पुनर्स्थापित गर्नेछौँ र काभ्रे जिल्ला नेकपा एमालेको जिल्ला हो भन्ने कुरा हामी स्थापित गरेर छाड्नेछौँ। कतै साथीहरूले लागेको छ केही सभासदहरू, केही पूर्व सभासदहरू, केही पूर्व पार्टी नेताहरू अन्य पार्टीमा लाग्यो भन्ने कुरामा किन्चित डराउनु पर्दैन। यो विचारको श्रृङ्खला हो, यो अवसरवादीहरूको श्रृङ्खला यहाँ छैन। अहिले हिजो थियो, त्यो गइसकेको छ। यो भनिरहँदा पनि मैले उहाँप्रति अनुचित भावना राख्न खोजेको होइन। यही पार्टीमा जीवनभर बस्ने, सभापति हुने, सांसद हुने, मन्त्री हुने, तीन तीन पटक सभासद हुने, यही पार्टीलाई खराब भन्ने मान्छे हाम्रो राष्ट्रको लागि पनि घातक हो, पार्टीको लागि मात्र होइन। यो चिन्नुपर्छ हामीले। हिजो मात्र एउटा पोस्ट आएको थियो, एमालेमा रहेकाहरू गद्दार। एक गद्दार तिमीले यहाँको खाएर त्यहाँ पुगेको मात्र हो। तिमी गद्दार त्यहाँ छ जहाँ देशको लागि होइन, राष्ट्रको लागि होइन, केही पदका लागि गएका छन्। त्यसैले रायवादीहरू हिजो माथि मात्र होइन, काभ्रे जिल्लामा पनि जन्मिन थालेका छन्। त्यस्तासँग कुनै डर हामीले राख्नुपर्ने छैन। कसैले हत्केलामा बोकेकाहरू हत्केलाले छोडेको दिनमा भुइँमा पछारेपछि बल्ल थाहा हुन्छ। उहाँहरूलाई त्यो चेत आओस्। तर म के भन्न चाहन्छु भने अझै पनि समय छ, पार्टीको केन्द्रले निर्णय गरेको छ, हामी जेठ 2 को निर्णयमा फर्किन्छौँ। गल्ती सच्याएर फर्किनु साथी हो, आन्दोलनलाई धोका दिने कुराले तपाईँको जीवनमा पनि जनताले धोका दिन्छ, त्यो सचेत भएर बस्नु। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हामी सबै आफ्नो नगर र वडाको अधिवेशनमा तयारी हौँ, हाम्रा जनसङ्गठनको अधिवेशनमा तयारी हौँ। कम्युनिस्ट पार्टीको यो हाम्रो पार्टीले गरेको राष्ट्रिय राजनीतिमा जुन विकास निर्माण र राष्ट्रियताको सवालमा गरेका कुराहरू छन्, पार्टीको राजनैतिक आन्दोलनका कुराहरू छन्, यसको लागि गाउँ गाउँमा भ्रमहरू फिजाएको छ। त्यो भ्रम चिर्नका लागि तपाईँहरू तयार हुनुहोला। शत्रुले बोलिरहँदा हामी चुप बस्यौँ भने फटाहरूको राज हुन्छ। सत्यवादी भएर पनि हुँदैन, सत्य पनि बोक्न जानुपर्छ, बोल्न जानुपर्छ र त्यसलाई स्थापित गर्न जानुपर्छ। तपाईँ चुप लाग्नुहुन्छ, फटाले 100 पटक फटा कुरा गर्यो भने त्यही एउटा चाहिँ सत्य हो कि भन्ने ठाउँ हुन सक्छ। त्यसैले अब प्रष्ट रूपमा प्रतिवाद गर्ने, आफ्नो पार्टीको दृष्टिकोण स्थापित गर्ने, सङ्गठन मजबुत बनाउने र हाम्रो पार्टीलाई अघि मैले भने जस्तै फेरि पनि दुवै प्रदेश सभाका सभासद, चारवटा प्रदेश सभाका सभासद र सबै पालिकाहरूमा नेकपा एमालेको झन्डा आगामी दिनमा हामी उठाउनेछौँ, विजय गर्नेछौँ र तपाईँहरूको साथ र सहयोगको अपेक्षासहित म यो सभाको अध्यक्षता ग्रहण गर्छु। धन्यवाद।
र हामी अब राष्ट्रिय गान सुरुवात गर्दैछौँ। सम्मान स्वरूप राष्ट्रिय गान गाउँदा कमरेडहरू उठेर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कमरेडहरू। यो हामी यहाँसम्म आइपुग्दा, यो यात्रासम्म हामी आइपुग्दा हजारौं शहीदहरूले बलिदानी गर्नुभएको छ। ती शहीदहरूप्रति, ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट हार्दिक श्रद्धाञ्जली गरिदिनु हुनुको निम्ति म कमरेडलाई फेरि हार्दिक अनुरोध गर्दछु। वडा अधिवेशन र पालिका अधिवेशन गर्नुपर्छ भन्ने कार्ययोजना ल्याएको छ। जनसङ्गठनका पनि आफ्नै साङ्गठनिक कार्ययोजना हुन सक्लान्। त्यसकारणले यी साङ्गठनिक कार्ययोजनाहरूसहित आफ्नो भनाइ एकदम थोरै 4-5 मिनटमा सहित भनिदिनु हुन म नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य कमरेड राजन भुर्तेललाई हार्दिक अनुरोध गर्दछु।
नेकपा एमाले काभ्रे जिल्ला कमिटीद्वारा आयोजित यो बृहत जिल्ला स्तरीय कार्यकर्ता भेलाका।
धन्यवाद। कार्यक्रम सञ्चालक पार्टी जिल्ला कमिटिका सचिव कमरेड नारायण पाण्डेलाई, नेपाल कम्युनिस्ट पार्टी एमाले काभ्रे जिल्ला कमिटीले आयोजना गरेको यो अगुवा कार्यकर्ता भेलाका अध्यक्ष एवं पार्टी जिल्ला कमिटी काभ्रेका अध्यक्ष कमरेड अशोक बेन्जुज्यू, यो कार्यक्रमलाई पार्टीको निर्देशन दिनको निम्ति पाल्नुहुने कार्यक्रमका प्रमुख अतिथि बाटोमा हुनुहुन्छ नेकपा एमाले केन्द्रीय महासचिव कमरेड ईश्वर पोखरेलज्यू, पार्टीका स्थायी कमिटी सदस्य कमरेड टोपबहादुर रायमाझीज्यू, पार्टीका केन्द्रीय सदस्य एवं पार्टी काभ्रेका इन्चार्ज कमरेड गोकुल बास्कोटाज्यू, आसन ग्रहण गर्नुहुने प्रदेश कमिटिका सम्पूर्ण नेता कमरेडहरू, सङ्घीय सांसद, प्रदेशका मान्य सांसदज्यूहरू, यहाँ उपस्थित विभिन्न गाउँ र बस्तीबाट यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निम्ति पाल्नुहुने तमाम नेकपा एमालेलाई माया गर्ने अगुवा कार्यकर्ता साथीहरू, विभिन्न गाउँ पार्टी कमिटीका अध्यक्ष उपाध्यक्ष, नगर कमिटीका अध्यक्ष उपाध्यक्ष लगायत विभिन्न नगरपालिका गाउँपालिकामा निर्वाचित हुनुहुने सम्पूर्ण अध्यक्ष, प्रमुख, उपप्रमुख, उपाध्यक्ष, वडाध्यक्ष, वडा सदस्यज्यूहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले काभ्रे जिल्ला कमिटीको तर्फबाट यहाँ सबैलाई हार्दिक न्यानो अभिवादन, स्वागत भन्न चाहन्छु। यहाँ सबैको जय होस् भन्न चाहन्छु। यहाँ सबैको जय होस्। आज हामी विभिन्न कालखण्डहरूमा एउटा यस्तो समयहरू सिर्जना हुन्छ, एउटा यस्तो खालको अवस्थाहरू सिर्जना हुन्छ। त्यही विभिन्न कालखण्डमा सिर्जना हुने इतिहासलाई अध्ययन गर्ने क्रममा देखिएका ती अप्ठ्यारोहरूलाई आजको दिनमा पनि एउटा खाले अप्ठ्यारोहरू, पार्टीभित्र एउटा खाले अप्ठ्यारोहरू, विसङ्गतिहरू र एउटा खालको त्यो चाहिँ व्याधा र व्यवधानहरू सिर्जना भइरहेको अवस्था छ। मलाई यसो भन्दै गरिरहँदा मलाई कवि सिद्धिचरण श्रेष्ठले कुनै जमानामा कविताको रूपमा प्रस्तुत गर्नुभएको केही हरफलाई, केही अंशलाई मैले कविता भन्न खोजेको छैन। उहाँका ती शब्दहरूलाई मैले तपाईँहरूको बिचमा राख्दा उपयुक्त होला भन्ने सम्झेर मैले त्यो टपिक्सलाई, त्यो विषयलाई यहाँ छुन चाहन्छु। कवि सिद्धिचरण श्रेष्ठले सम्झनु भएको थियो, उहाँले लेख्नु भएको थियो, सङ्कट पर्दछ मान्छेलाई, ढुङ्गालाई के पर्छ, असिना आई फुलबारीका फुलहरू पहिले झार्छ। यो असिना भन्ने चिज केवल फुलको निम्ति मात्रै सङ्कट हो। असिना पर्दा फुलमा पर्यो भने फुलहरू नाश हुन सक्दछ, पातहरू झर्न सक्दछ, तर असिना ढुङ्गामा पर्यो भने त्यो असिना ढुङ्गाको लागि समस्या होइन। त्यो केवल असिना ढुङ्गाको लागि समस्या होइन, असिनाको लागि ढुङ्गा समस्या हो। यसको मतलब आज हाम्रो पार्टीभित्र एउटा खालका लामो समयसम्म हाम्रो पार्टीको महासचिव भएर त्यसको सारा पार्टीलाई निर्माण गर्ने क्रममा लागेका केही मान्छेहरू आज कुनै इस्यु बेगर, कुनै राष्ट्रिय मुद्दा बेगर, कुनै राष्ट्रलाई अगाडि जानको निम्ति अग्रगामी कदमको निम्ति कुनै योजना बेगर आज हाम्रो पार्टीलाई एउटा टुक्राउने कोसिस गरिरहेको छ र टुक्राएर केही मान्छेहरू बोक्राहरू गएको अवस्था पनि छ। तपाईँहरूलाई सम्झना गरौँ, वामदेव गौतमहरूले पार्टी फुटाउँदै गर्दा त्यो बेलामा छदमबेसी राष्ट्रवादी भए पनि उहाँहरूको नारा थियो, यो कर्णाली यो महाकाली एकीकृत सम्झौता गर्न पाइन्न भन्ने खालको छदमबेसी नारा भए पनि थियो। आज माधव नेपाल झलनाथ खनालहरूको बिचमा यस्तो छदमबेसी नारा समेत छैन। उनीहरू केवल पद र प्रतिष्ठाको निम्ति नवौं राष्ट्रिय महाधिवेशनमा तिनीहरू जाँदै गर्दा दुईटा प्यानलबाट अध्यक्ष उठेका होइनन् र अध्यक्षबाट पराजित भएपछि कम्तीमा त्यसको विधि उन्जेलसम्म, त्यसको महाधिवेशन बेला हुने बेलासम्म के माधव नेपालले कुर्न हुँदैन थियो? त्यस कारणले गर्दा भन्ने बेलामा भन्न नथाक्ने, भनेर नगर्ने, विधि प्रक्रिया अनुशासन विधानका कुरा गर्ने, तर कालान्तरमा पदको निम्ति सारा चिजहरूलाई राष्ट्रिय अस्मितालाई बन्धकमा राख्ने, विदेशीको पाउमा गुलामी गर्ने र एउटा नेपालको विभिन्न किसिमबाट आएका ती माओवादी प्रचण्ड जस्तो ठुलबुले चरित्रका मान्छेको आफ्नो शिर त्यहाँ राख्ने, काङ्ग्रेसका मान्छेहरू कहाँ थिए त्यही काङ्ग्रेसको पाउमा लगेर आफ्नो पार्टीको सरकारलाई त्यहाँ बुझाउने माधव नेपालहरू आज हाम्रो बिचमा छैन। यो समस्या हामी फुल मात्र होइनौँ, हामी यो देशका पत्थर हुने नेकपा एमाले यो देशको पत्थर हो, यो देशको चट्टान हो। त्यो असिनाहरू पत्थरमा पर्दा, त्यो चट्टानमा पर्दा तिनीहरूको अस्तित्व मेटिनेछ। त्यसैले कमरेडहरू, आज तपाईँहरू जहाँ जहाँबाट आउनु भएको छ, जहाँ जहाँबाट उठेर आउनु भएको छ, त्यो तत्ठाउँमा हामीले हाम्रो पार्टीलाई एउटा ऊर्जाशील भएर हिजोको दिनमा हामीहरू केही अल्छी भएका थियौँ, हामीहरू हिजोको दिनहरूमा केही सहर उन्मुख भएका छौँ, त्यहाँ हामीले हाम्रो पार्टीलाई एउटा एकताबद्ध बनाउन, विधिका तर्फबाट पार्टीलाई एउटा क्रियाशील गराउनको निम्ति हाम्रो पार्टीले केही समयसम्म पार्टी एकताको अभियानमा गएर हामीले हाम्रो सङ्गठनहरू भद्रगोल अवस्थामा रहेको छ। आउँदा दिनहरूमा ती बिग्रेका नटबोलहरूलाई सच्याउँदै आउँदो दिनहरूमा ती कमिटीहरू जो जहाँ छन् असरल्लो अवस्थामा छन् ती कमिटीलाई फेरि पनि पुनर्जागृत गर्ने, पुनर्सङ्गठित गर्ने र ऊर्जा नयाँ जोशका साथ गाउँ गाउँ बस्ती बस्तीमा खटेर फेरि पनि नेकपा एमालेको नाममा लागेको यो ग्रहण छ। ग्रहण भनेको लामो समय बस्दैन। केही 5 जना मान्छेहरूले औँला देखाएर सूर्यलाई ढाक्यौँ, हामीले ढाक्न सफल हुन्छौँ भनेर जुन नौटङ्की गरिराखेका छ, त्यो हाम्रो कार्यकर्ताहरूको बलमा त्यो ग्रहण हटाउनको निम्ति सबै साथीहरूलाई, मेरो सम्पूर्ण नेता कार्यकर्ता सबै साथीहरूलाई यही मनबाट फेरि पनि हार्दिक स्वागत भन्छु र यहाँ सबैको जय होस् भन्छु र तपाईँहरू काममा फर्कनको निम्ति हार्दिक आग्रह गर्छु। यहाँ सबैको जय होस्। यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। यहाँ सबैको जय होस्। लाल सलाम।
धन्यवाद इन्द्र कमरेड। यहाँहरूलाई अवगतै छ पार्टीको केन्द्रीय कमिटी।
हाम्रा सङ्गठनहरू चुस्त र दुरुस्त ढङ्गले अगाडि बढिरहेका हुन्छन्। कमरेडहरू सबैलाई थाहा छ, विगत 4-5 वर्षदेखि जहिलेदेखि यो एकीकरणको चर्चा चल्यो त्यति बेलादेखि हाम्रा पार्टीका सङ्गठनहरू करिब करिब सुस्त प्राय भएको अवस्था छ। हामी सबै कमिटीबाट नेतृत्व गर्ने कमरेडहरू यहाँ उपस्थित भएका छौँ। त्यसकारण हामीले अबको यो 1-2 महिनामा नै हाम्रा कमिटीहरूलाई तन्दुरुस्त गर्नुपर्नेछ। त्यसका लागि म बुँदागत रूपमा 4-5 वटा कुराहरू गर्न चाहन्छु। हामीले करिब 2 महिना अगाडिदेखि सम्पूर्ण सङ्गठित सदस्यहरूको सदस्यता नवीकरणको प्रक्रिया सुरु गरेका छौँ। यो काम आजको दिनसम्म आइपुग्दाखेरि झन्डै 80% भन्दा बढी सकिएको अवस्था छ। अब 20% काम बाँकी छ। साथसाथै हामीले नयाँ सङ्गठित सदस्यहरू पार्टीमा सदस्यता भर्ती गर्ने अभियान पनि हामीले यस क्रममै सुरु गरेका छौँ। अत्यन्तै उत्साहजनक ढङ्गले अहिले केही फुटवादी फुटपरस्त व्यक्तिहरूले पार्टी छोडेर गए तापनि पार्टीमा नयाँ खालको ऊर्जा, नयाँ खालको चाहिँ आकर्षण र लहर सिर्जना भएको छ। झन्डै हामीसँग भएको सङ्गठित सदस्यता भन्दा डबलको सङ्ख्यामा नयाँ सङ्गठित सदस्यता क्रमशः भरिरहेको हामी कहाँ रिपोर्टिङ आएको छ अहिलेसम्मको 80% रिपोर्टिङमा। अब हामी यो कामलाई धेरै ढिला गर्न सक्दैनौँ। त्यसकारण आजको यो भेला मार्फत हामी एउटा के प्रतिबद्धता जाहेर गरौँ भने हामी असोजको 10 गतेभित्रमा सम्पूर्ण सङ्गठित सदस्यता नवीकरण र नयाँ सङ्गठित सदस्यता वितरणको काम सम्पन्न गर्नेछौँ। किनकि हामीले कार्तिकको 6 गते र 9 गते वडा र पालिका स्तरका अधिवेशनहरू सम्पन्न गर्नुपर्नेछ। त्यसभन्दा अगाडि हामीले हाम्रो यो सदस्यताको काम सम्पन्न गर्नुपर्नेछ। यसको लागि कमरेडहरू सबैको प्रतिबद्धता हुनेछ भन्ने म विश्वास लिन चाहन्छु। र अहिले हामीले सदस्यता वितरणमा पनि खास गरी ध्यान दिएका छौँ। हामीले समावेशी राज्यको कुरा गरेका छौँ, समावेशी पार्टीको पनि कुरा गरेका छौँ। त्यो हुनको लागि पार्टी सदस्यता वितरणदेखि नै त्यो समावेशितालाई ध्यान दिनुपर्ने जरुरी छ। हामी पार्टीमा सदस्य चाहिँ एकपक्षीय एकपाखी ढङ्गले वितरण गर्ने नेतृत्वमा त्यसको प्रतिनिधित्व हुन सक्दैन। त्यसकारण महिला, अरू विभिन्न उत्पीडित दलित, जनजाति यो सदस्यमा उहाँहरूको उपस्थितिलाई पनि दरिलो गराउन आवश्यक छ। त्यही ढङ्गले कमरेडहरूले सोच्नुहुनेछ। अर्को, हामीले प्रत्येक वडामा 135वटा नै वडामा हामीले कार्तिकको 6 गतेभित्रमा वडाको अधिवेशन मार्फत नेतृत्व निर्माण गर्नेछौँ। हामीले अघि कमरेडहरूले भन्नुभएको, अब केन्द्रीय कमरेडहरूले, केन्द्रीय नेता कमरेडहरूले दिने वैचारिक र नयाँ कार्यभारहरू हामीले ती कमिटी निर्माण भयो भने मात्रै पुरा गर्न सक्छौँ। एक्लै एक्लै हामीले केही पनि गर्न सक्दैनौँ। अहिलेसम्म हाम्रा तलका कमिटीहरू केही समयदेखि अलिकति सुस्त र गतिहीन अवस्थामा रहेको अवस्था छ। त्यसलाई अब हामीले सुदृढ ढङ्गले गर्नेछौँ। कुनै पनि हालतमा अधिवेशनको डेट सार्ने छैनौँ र त्यो मितिभित्र हामी ती अधिवेशनहरू सम्पन्न गर्नेछौँ। त्यसै गरी अधिवेशन गर्दाखेरि कम्तीमा पनि हामीले 4-5वटा आधारभूत जनवर्गीय सङ्गठनहरूका सङ्गठनहरू निर्माण गर्नेछौँ। युवा सङ्घ, विद्यार्थी सङ्गठन, अखिल नेपाल महिला सङ्घ, मजदुर सङ्गठन, उत्पीडित जातीय मुक्ति समाज कम्तीमा यी जनसङ्गठनहरू आधारभूत रूपमा यी जनसङ्गठनहरू अनिवार्य रूपमा र अवस्था अनुसार अरू सबै जनसङ्गठनहरू पालिका स्तरमा, वडा स्तर तहसम्म हामी गठन गरिसक्नेछौँ पार्टीको अधिवेशनको साथसाथमै। त्यसै गरी स्वाभाविक रूपमा कमिटी अलिकति सुस्त भएपछि व्यवस्थापनको पक्ष पनि हाम्रो कमजोर भएको छ। अहिले सबभन्दा देशभरिमै सबभन्दा चुस्त व्यवस्थापन भएको हाम्रो पार्टी तल तल अलिकति केही व्यवस्थापनका व्यवस्थापकीय कुराहरूमा कमजोरी देखिएको छ। जस्तै हाम्रा पार्टी कार्यालयहरू छैनन् अहिले स्थानीय तहमा। जिल्लामा भर्खरै मात्रै पार्टी कार्यालय चल्न सक्ने अवस्था सिर्जना भएको छ।
जिल्लामै पनि लामो समयसम्म सुस्ताएर बस्नु पर्यो विविध कारणहरूले गर्दा। हामीले यो असोजको 10 गतेभित्रमै 135वटै वडामा हामीले वडा कार्यालय स्थापना गर्नेछौँ। 13वटै पालिकामा पालिका स्तरका कार्यालयहरू हामीले स्थापना गर्नेछौँ। त्यसमा कमरेडहरूको प्रतिबद्धता चाहिन्छ। तपाईँहरू नै हो त्यो कमिटीको नेतृत्व गर्ने साथीहरू, त्यो काम हामीले सम्पन्न गर्नेछौँ। अर्को, यो बीचमा फुटवादीहरूले धेरै भ्रमहरू सिर्जना गरेका छन्। हामी यो बीचमा सकेसम्म साथीहरू चित्त दुखाएर बाहिर नजाउन्, यही पार्टीभित्र नै बसिराख्नु भनेर धेरै वाद विवाद, बहस र प्रतिवादमा हामी धेरै नउत्रेको अवस्था पाउँछु म। अब त्यो अवस्था पार भयो, अब कित्ता क्लियर भइसक्यो साथीहरू। त्यसकारण सबै भ्रमहरूको विरुद्ध सङ्गठित ढङ्गले हामीले तल तल बहसहरू, प्रतिवादहरू छेड्न हामीले जरुरी छ। ती प्रतिवाद गर्ने सामग्रीहरू जिल्ला कमिटीले तयार गरेर तुरुन्तै तपाईँहरूलाई पठाउनेछ र यहाँहरूसँग पनि ती खुराकीहरूको खाँचो छैन। तर अब हामीले सङ्गठित ढङ्गले प्रतिवाद गर्ने कुराहरू पनि तुरुन्तै गर्न आवश्यक छ। र प्रचारात्मक कुरामा हामीले यो बीचमा धेरै राम्रा कामहरू गरेका छौँ। काभ्रे जिल्लालाई विकासको बाटोमा अगाडि बढाउने कुराको मूल नेतृत्वकर्ता पार्टी एमाले हो। त्यसका नेतृत्व गर्ने नेताहरू अहिले मञ्चमै यहाँ हुनुहुन्छ, सबै साथीहरू हामीले चिनेका छौँ। यी कामहरू छायामा परिरहेका छन्। प्रचारात्मक काम चाहे त्यो केन्द्रबाट होस्, चाहे सङ्घ या पालिकाहरूले गरेका सिर्जनात्मक र राम्रा कामहरू, सबै राम्रा कामहरू छन्, नराम्रा कामहरू केही पनि छैनन्। तिनलाई प्रचार गर्नुपर्ने कुरामा अलिकति कमी भएको छ। ती कुराहरूलाई हामीले अब दस्तावेजकै रूपमा अगाडि बढाएर प्रचारको कामलाई अगाडि बढाउनेछौँ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण काम छ। यी सबै काम गरिसकेपछि पनि जनताले हामीलाई भोट हाल्नुपर्ने हुन्छ। भोट हाल्नको लागि हरेक मान्छेको भोट हाल्ने उमेर भएको व्यक्तिको मतदाता नामावलीमा नाम भएको हुनुपर्छ। हामीले स्थानीय चुनावमा होस् या अघिल्लो आम चुनावमा त्यो कुरामा हामी पछाडि परेको हामीले देखेका छौँ, हामीले त्यो पाएका छौँ। त्यस कारणले तुरुन्तै हामीले हाम्रो सङ्गठन जति ठुलो बनाए पनि, सदस्यता जति विस्तार गरे पनि उनीहरूलाई भोट हाल्ने योग्यतामा परिणत गर्न सकेनौँ भने त्यो कामले केही अर्थ राख्दैन।
सामना गर्ने अवसर पाएका हुँदैनन्। यसकारण हामी पार्टी कार्यकर्ताहरूले के बुझ्नुपर्छ जस्तो मलाई लाग्छ भने यो चुनौतीलाई सामना गर्ने अवसर हामीले पाएका छौँ। आजको यो चुनौतीलाई हामीले अवसरमा बदल्दै हामीले शक्ति केन्द्रित अझ मजबुत हिसाबले गर्न जरुरी छ। त्यही भएर आज हामी यो हलमा उपस्थित छौँ कमरेडहरू। हामीले पार्टी सदस्यताको 80% काम सम्पन्न भइसकेको कुरा राजन कमरेडले राख्नुभयो, 20% बाँकी छ। मलाई लाग्छ यो असोजको पहिलो हप्ताभित्र उहाँले गते नै तोकेर भन्नुभयो, पहिलो हप्ताभित्र 100% नै काभ्रे जिल्लाले पार्टी सदस्यता नवीकरणलाई टुङ्ग्याउनेछ, टुङ्ग्याउने दिशातिर अगाडि बढेको छ। हामी विश्वस्त छौँ र हामीले पार्टी केन्द्रले निर्धारित गरेको तोकेको समय अवधिमै काभ्रे जिल्लाले वडा भेला र स्थानीय तहको भेला सम्पन्न गर्न काभ्रे जिल्ला सक्षम छ, सक्छ। हलमा उपस्थित हुनुभएका सबै।
बहादुर रायमाझीलाई आफ्नो सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नेपाल कम्युनिस्ट पार्टी एमाले काभ्रे जिल्ला समितिको तर्फबाट आयोजित यस कार्यक्रम भेला कार्यक्रमका श्रद्धेय अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि पार्टीका महासचिव ईश्वर पोखरेल कमरेडज्यू जो आउँदै हुनुहुन्छ र यस कार्यक्रमका विशिष्ट अतिथि पार्टी केन्द्रीय समितिका सदस्य, पूर्व मन्त्री र हाम्रो पार्टीका जल्दाबल्दा इनर्जेटिक नेता, काभ्रेको मात्र होइन देशकै नेता कमरेड गोकुल बास्कोटाज्यू र यो कार्यक्रममा उपस्थित सङ्घीय सांसदज्यूहरू, सायद प्रदेश सांसदज्यू पनि हुनुहुन्छ होला, र स्थानीय निकायका प्रमुखज्यूहरू, पालिका प्रमुख र अन्य जनप्रतिनिधि साथीहरू र पार्टीका प्रदेश कमिटी, जिल्ला कमिटी र मातहतका सम्पूर्ण उपस्थित कमरेडहरू, सर्वप्रथम त म यहाँहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। आदरणीय कमरेडहरू, मेरो अर्को कार्यक्रम पनि भएको हुनाले मैले आयोजक नेता कमरेडहरूलाई अनुरोध गरेर अगाडि बोल्ने र संक्षिप्तमा बोल्ने मैले अनुमति मागेको छु। हामी सबैलाई जानकारी छ कि देशको आजको राजनीतिक स्थिति ज्यादै नै उतार चढावको बीचबाट गुज्रिरहेको छ। धेरै धेरै जनताहरूले, मानिसहरूले भन्ने गरेका छन्, देशको राजनीति अवस्था, देशको अवस्था बर्बाद हुन थाल्यो, खत्तम हुन थाल्यो, देश नै डुबाउने हुन् कि नेताहरूले, पार्टीहरूले भन्ने व्यापक रूपमा चर्चा पनि गर्न थालिएको छ। यो अवस्थालाई हामीले कसरी बुझ्ने? साँच्चै देश डुब्न थालेको हो, देश खत्तम हुन थालेको हो? त्यो वास्तविक रूपमा त्यसो होइन। अब देश बढ्ने दिशातिर अगाडि जाँदैछ। यसका आधारहरू के हुन् भने हामीले 240 वर्षको निरङ्कुश व्यवस्थालाई 70 वर्षसम्म लडेर हामीले ध्वस्त गर्यौँ। तर कसैले बताएको थिएन त्यो निरङ्कुश राजाको व्यवस्थालाई ध्वस्त गर्छन् भनेर। र हामी नै हौँ, यिनै राजनीतिक पार्टी र नेता हुन्, हामी नै जनता हौँ कि त्यो व्यवस्थालाई हामीले ध्वस्त गर्यौँ। हाम्रै जीवनकाल हामीले सङ्घीय गणतान्त्रिक व्यवस्था लिएर आयौँ र हामीले राज्य व्यवस्थामा परिवर्तन गर्यौँ, हामीले राजनीतिक एजेन्डामा परिवर्तन गर्यौँ, हामीले जनताका अधिकारहरूलाई संविधानमा संस्थागत गर्यौँ। यो हाम्रै जीवनकालमा गर्यौँ। अब हिजोको अवस्थामा जुन बेलामा निरङ्कुश व्यवस्था थियो त्यो बेलामा हाम्रो कार्यदिशा राजनीतिक क्रान्तिको कार्यदिशा थियो, आन्दोलनको कार्यदिशा थियो। त्यो हाम्रो राजनीतिक कार्यदिशा फेरिएको छ। अब हाम्रो देशको राजनीतिक कार्यदिशा विकास र समृद्धिको माध्यमबाट हामी अब समाजवादमा, साम्यवादमा पुग्ने हाम्रो लक्ष्य निर्धारण भएको छ। अहिले राजनीतिक क्रान्तिको कार्यदिशा छैन, त्यो एक हदसम्म समाप्त भयो, सिद्धियो, विषय बदलियो, कार्यदिशा बदलियो। अब तिनै नेता, तिनै पार्टी, तिनै जनताले अब नयाँ युगको नयाँ कार्यदिशाको नेतृत्व गर्ने, विकास र समृद्धिको नेतृत्व गर्ने विषयमा अब कुन पार्टी, कुन नेता, को नेता सक्षम हुन्छ, यो त्यसको लडाइँ हो। अब हिजोको विचारको सङ्घर्ष छैन, अब नयाँ विचारको सङ्घर्ष आयो। त्यसकारणले यो सङ्घर्ष हुनु यो जायज ठानिन्छ। हिन्दीमा भनिन्छ ये तो होना ही था, यो लडाइँ त होना ही था, हुनेवालै नै थियो। को सही हो, को गलत हो, को गुदी हो, को बोक्रो हो, को ज्यान हो, को काचुली हो, को रुख हो, को झर्ने पात हो, यो सबै चिजको अहिले लडाइँ, यो अन्तर्विरोध भइरहेछ। यसलाई हामीले अन्यथा ठान्नु हुँदैन। यसबाट, यो लडाइँबाट नयाँ हिसाबले, नयाँ अन्तर्विरोधबाट नयाँ नेता त यिनै नेता हुन्, त्यसबाट पनि को सक्षम भएर आउँछ उसैले नै अब विकास र समृद्धिको नेतृत्व गर्नेवाला छ। त्यसकारणले दिनको झझल्को बिहानीले दिन्छ भने जस्तै त्यो हामीलाई जानकारी पनि करिब करिब छ। हामी त्यतैतिर सङ्केत गरिरहेका छौँ र त्यतैतिर ध्रुवीकरण गरिरहेका छौँ। राम्रा एकातिर, नराम्रा सही एकातिर गलत अर्कोतिर हुने यो ध्रुवीकरण हुने एउटा माध्यम पनि हो, यो प्रक्रिया पनि हो। यो प्रक्रिया हामीले पार गर्नै पर्नेछ। ये तो होना ही था, यो होनेवालै थियो। यसलाई हामीले अन्यथा दुःख मान्नुपर्ने, चिन्ता मान्नुपर्ने कुराहरू छैन। त्यस कारणले मैले यहाँ जानकारी गराउन खोजेको के भनेदेखि आज चर्चाको विषय अध्यादेश, जनादेश र परमादेश, यो तिनवटा विषयमा धेरै चर्चा भइरहेको छ। अध्यादेश, परमादेश र जनादेश। अब के सही हो के गलत हो भन्ने कुरा अब छुट्याउने बेला आएको छ। यसलाई व्यापक रूपमा हामीले छलफलमा हामीले यसलाई सही साबित गर्नुपर्छ पर्नेवाला छ, के गलत हो के सही हो भन्ने कुरा। हामीले पहिला पहिला के गरे भनेदेखि केपी शर्मा ओलीजीको नेतृत्वमा हामी सबैलाई जानकारी छ पार्टी एकता भयो। किन भयो? हामीले राजाको निरङ्कुश व्यवस्थालाई फाल्यौँ। अब सङ्घीय गणतन्त्र ल्याइसकेपछि हाम्रो राजनीति एजेन्डा बदलियो, विकास र समृद्धिको एजेन्डा भयो आयो। नेपालको कम्युनिस्ट आन्दोलन, नेपालका वामपन्थीहरूको जनमत ठुलो सङ्ख्यामा छ, ती छरिएर बसेका छन्, ती विभाजित अवस्थामा छन्, ती फुटेर बसिरहेका छन्। तिनीहरूलाई एकीकृत र केन्द्रीकृत गरेर मात्रै अब विकास र समृद्धिको नेतृत्व गर्न सकिन्छ भनेर केपी शर्मा ओलीजीको नेतृत्वमा त्यो अभियान चल्यो र हामी त्यहाँ सफल भयौँ। र हामीले निर्वाचनमा तालमेल मिलाएर अगाडि बढ्यौँ र हामीले त्यसबाट झन्डै 2/3 बहुमत हासिल गरिसकेपछि, जनादेश हासिल गरिसकेपछि, त्यसलाई भन्छन् जनादेश, त्यो हासिल गरिसकेपछि, त्यो जनादेश हासिल गरिसकेपछि हामीले अब त्यो खुसियालीमा, त्यो उत्साहमा हामीले पार्टी एकता पनि गर्यौँ। पार्टी एकता केपी शर्मा ओलीकै नेतृत्वमा गरिएको थियो। नेतृत्वमा प्रथम अध्यक्ष, दलको नेता, सर्वसम्मत र प्रधानमन्त्री उहाँलाई बनाइयो। अब मिल्ने क्रममा कसले इमान्दारीपूर्वक गरेका थिए, कसले बेइमानीपूर्वक गरेका थिए, कसैले स्वार्थको रूपमा गरेका थिए, त्यो क्रमशः खुल्दै गयो। कसैलाई प्रधानमन्त्री चाहियो, कसैलाई पार्टी अध्यक्ष चाहियो। त्यसपछि अब अस्वस्थ प्रकारको अन्तर्विरोध सुरु भयो। स्वस्थ प्रकारको होइन, अस्वस्थ प्रकारको अन्तर्विरोध सुरु भयो, अशिष्ट प्रकारको, निकृष्ट प्रकारको अन्तर्विरोध सुरु भयो। हामीले पार्टी एकता बचाउनको लागि ज्यादै मेहनत पनि गऱ्यौँ। अब सफल हुन्छौँ कि जस्तो पनि लागेको थियो। अन्तत नियत खराब बोकेर आएका साथीहरू, स्वार्थ बोकेर आएका साथीहरू, राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर पार्टी एकता नगरेका साथीहरू, उहाँहरूले चाहिँ जुन किसिमको पार्टी विभाजनतिर लाग्यो, एक हदसम्म विभाजनै गराउनु हामी सबैलाई जानकारी छ। त्यसपछि कहिले पार्टी विलेजमा, कहिले सडकमा बसेर चाहिँ कहिले दल नेता चुनिने, कहिले प्रधान पार्टी अध्यक्ष चुनिने, अनेक किसिमका हरकतहरू उहाँहरूले गर्न सुरु गर्यो। त्यति मात्रै होइन, दुनियाँको राजनीति इतिहासमा चाहे त्यो पुँजीवादी व्यवस्थामा पनि, कम्युनिस्टको त कुरा छोड्नुहोस्, पुँजीवादी व्यवस्थामा पनि हाम्रा कामरेडहरूले केसम्म हरकत गर्नुभयो भने आफ्नो पार्टी अध्यक्ष, आफ्नो सर्वसम्मत दल नेता र प्रधानमन्त्रीको विपक्षमा विपक्षी दलको नेतालाई बोकेर सिग्नेचर गरेर प्रधानमन्त्री बन्न हिँड्नु, योभन्दा ठुलो अपराध केही पनि हुँदैन। यो दुनियाँमा योभन्दा ठुलो अपराध केही मानिँदैन राजनीति दृष्टि। त्यहाँसम्म गर्ने हरकत उहाँले गर्नु। उहाँहरूलाई इच्छा लाग्थ्यो भने पार्टीभित्र पार्टी अध्यक्षको लागि महाधिवेशन कुर्न पर्ने, प्रधानमन्त्रीको लागि अर्को चुनाव कुर्न पर्ने थियो। मानव त्यहीँभित्र स्ट्रगल गरेको भए पनि प्रधानमन्त्री म हुन्छु भनेर थापिनु पर्थ्यो कि लड्न पर्थ्यो दलमा, त्यो पनि हैसियत राख्नु भएन। आफ्नै पार्टीभित्र हैसियत छैन। त्यसपछि विपक्षी दलको नेता जसलाई हामीले प्रमुख दुश्मन ठान्छौँ,
आफ्नो पार्टी अध्यक्षलाई र प्रधानमन्त्रीलाई छोडेर प्रमुख प्रतिपक्ष र आफ्नो दुश्मनको नेतालाई चाहिँ प्रधानमन्त्री बनाएर हिँड्ने कुरा योभन्दा ठुलो हरकत, अनैतिकता, निकृष्टता, जति नराम्रो शब्द बोले पनि यहाँ भन कमिजो हुन्छ जस्तो लाग्छ। यस्तो प्रकारको नेपालमा यो तमासा भन्नुहोस्, यो नौटङ्की भन्नुहोस्, यो देखिएकै छ अहिलेसम्म। साथीहरू दङ्ग परेर बसिरहनु भएको छ, प्रधानमन्त्री मन्त्री बनाइयो भनेर दङ्ग पर्नु भएको छ, आफू सिद्धिएको थाहा छैन। मैले यहाँ भन्न खोजेको कुरा के छ भन्नुहुन्छ भने, यो पनि एकातिर आफ्नै पार्टीका नेताहरू विरुद्धमा लडे पनि हुन्थ्यो, त्यो लड्नु भयो विपक्षसँग मिलेर। त्यति मात्रै होइन, सिङ्गो नेपाली काङ्ग्रेस, प्रचण्डजीको माओवादी, माधव नेपालजीको समूह गुट, अनि उपेन्द्र र बाबुरामजीको जसपा, चित्रबहादुर र मोहन विक्रमको पार्टी, नेपालका सम्पूर्ण पार्टी र आफ्नै पार्टीका नेता पनि अर्कोतिर विपक्षमा, सिङ्गो केपी ओली र नेकपा एमाले एकातिर। सिङ्गो एमाले केपी ओलीले नेतृत्व गरेको पार्टी भारी पर्यो देशका सम्पूर्ण तागत। त्यति मात्रै होइन, संसारभरिका छिमेकी भन्नुहोस् या समुद्र पारका मुलुकहरू सम्पूर्ण तागतहरू एकातिर लाग्दा पनि केपी शर्मा ओली भारी परे अवस्था। जहाँ हामी पनि छौँ, जहाँ हामीले गर्व गर्नुपर्दछ, गर्व गर्नुपर्दछ, त्यो हैसियत देखाएको। राजनीतिमा उतार चढाव हुन्छ, कहिले सरकार पक्ष कहिले प्रतिपक्ष, यो ठुलो कुरा होइन। तर यो नजिर, यो मामुली नजिर होइन, एउटा सकारात्मक नजिर। त्यो सकारात्मक नजिर भनेको के हो भन्नुहुन्छ भने, केपी शर्मा ओली सम्पूर्ण देशी विदेशी प्रतिक्रियावादीहरू र सम्पूर्ण ताकतहरू एकातिर हुँदा पनि भारी पर्ने एउटा सकारात्मक नजिर। अर्को नकारात्मक नजिर भनेको आफ्नै पार्टीका नेताहरू, सांसदहरू आफ्नो प्रधानमन्त्री र आफ्नो पार्टी नेतालाई छोडेर विपक्षलाई चाहिँ प्रधानमन्त्री बनाउन हिँड्ने, योभन्दा अनैतिक गलत नजिर के हुन सक्छ दुनियाँमा? यस्तो नजिरहरू सकारात्मक नकारात्मक नजिर देखिनेका छौँ। आज हामी विकास र समृद्धिको एजेन्डा छ, कार्यदिशा छ, समाजवादमा पुग्ने लक्ष्य छ। अब पुँजीवादी प्रतिक्रियावादी पार्टीको नेतालाई, दलको नेतालाई प्रधानमन्त्री बनाएर हामी त्यो ठाउँमा पुग्न सक्छौँ, विकास र समृद्धि र समाजवादमा पुग्न सक्छौँ। यहाँका हाम्रो कम्युनिस्ट भन्ने नामधारी कम्युनिस्टलाई के भन्ने? जसले युद्ध गरे, क्रान्ति गरे, यहाँ गरे, बेकारका फाल्तु जोकर कुरा, बकवास कुरा हो। त्यस कारणले टोपबहादुर एन्ड कम्पनीले किन माओवादी छोड्यो भन्दा कारण यही हो, यही हो। यो हरकतलाई के भन्ने? यस्तो हरकत गर्नुभन्दा त बरु त्यस्तो हरकत गर्ने पार्टीमा लाग्नुको कुनै अर्थ हुन्छ? मैले यसभन्दा पहिले धेरै कुरा बोलिसकेको छु। अर्को कुरा मैले जानकारी यहाँबाट गराउन खोजेको, हामीले बुझ्नुपर्ने बुझिरहेका छौँ, त्यही पनि मैले दोहोऱ्याउन चाहन्छु। एउटा मैले भनेको थिएँ, केपी शर्मा ओलीजीको नेतृत्वमा जसरी पार्टी अगाडि बढ्यो एकतामा, त्यो पार्टी जनादेशबाट आएको पार्टी हो। आफ्नै पार्टीभित्रका नेता र सांसदहरूले विपक्षको नेतालाई प्रधानमन्त्री बनाउन हिँडिसकेपछि पार्टीभित्र खिचलो हरकत, काम गर्न नदिने अप्ठ्यारो स्थिति आइसकेपछि ती नेता र ती सांसदको कुनै काम छ त्यस्तो गर्ने हरकत गर्ने सांसदको? त्यसलाई खारेज गरेर भङ्ग गरेर नयाँ ताजा जनादेशमा जानु त्यो जनादेश हो, त्यो लोकतन्त्र हो, जसलाई हाम्रा मित्रहरूले, मित्र पनि के भन्ने, जसलाई हाम्रा मित्रहरूले त्यो प्रतिगमन भने, प्रतिक्रान्ति भने। हामीले राम्ररी सायद बुझाउन सकेनौँ कि अलिअलि हल्ला खर्र गरेर भरम केही समय भरम पारे यिनीहरू। एउटा प्रधानमन्त्री झन्डै 2/3 बहुमतको प्रधानमन्त्री जसलाई काम गर्न दिएन आफ्नै सांसदहरू, त्यो प्रकारको निकृष्ट, मैले भनिसकेँ, निकृष्ट काम गर्छन्, बकवास गर्छन्, अनैतिक काम गर्छन्।
त्यसलाई भङ्ग गरेर त्यो संसदलाई भङ्ग गरेर नयाँ चुनावमा जानु लोकतन्त्रको रक्षा, संविधानको रक्षा हो। त्यो गर्नु थियो, संविधानको रक्षा र लोकतन्त्रको रक्षा गर्नु थियो त्यही संविधान अन्तर्गत। तर हाम्रा साथीहरू परमादेश मार्फत विपक्ष दलको नेतालाई समातेर प्रधानमन्त्री बनाउनलाई सिग्नेचर गरेर हिँड्ने, पछि लाएर हिँड्ने, पुच्छर बनेर हिँड्ने, प्रतिक्रियावादीको पुच्छर बनेर हिँड्ने ती नेताहरू केपी शर्मा ओलीको नेतृत्वले, केपी शर्मा ओलीजीले बढी गर्छन् भने आफूले चाहिँ संसद विघटन गरेर चुनावमा जाने कुरा भयो, ठिकै छ। बढी गरे भने यिनीहरूले संसद पुनर्स्थापना गर्लान् भन्ने सबन थियो। संसद पुनर्स्थापनाको पनि भयो भने के गर्ने भन्ने तयारी पनि भइसकेको थियो। तर यस्तो चाहिँ अब हरकत परमादेश मार्फत प्रधानमन्त्रीलाई संसदलाई ध्वस्त गरेर, जनप्रतिनिधिलाई ध्वस्त गरेर, पार्टी र नेताहरूलाई खतम गरेर परमादेश मार्फत प्रधानमन्त्रीलाई टिको लाएर पठाउने, त्यसमा पनि कुनै पनि संसदलाई व्हिप नलाग्ने, यस्तो गरेर यदि संसद पुनर्स्थापना त फेरि केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना थियो, अनि विघटन गरेर चुनावमा जाने त केपी शर्मा ओलीले नै चुनाव गराउने कुरा थियो। अब यहाँसम्म भयो कि अब कम्युनिस्ट पार्टीलाई, नेकपा एमालेलाई भनौँ, नेकपालाई फुटाल्ने भन्ने उनको मुख्य उद्देश्य हो। र नेकपालाई फुटाल्ने मात्रै होइन, केपी शर्मा ओलीलाई प्रधानमन्त्री पनि हटाउने, त्यति मात्रै होइन एमालेलाई पनि फुटाउने, यो सम्मको हरकत यो यहाँका नेताहरूको बुद्धिले काम गरेका छैन। देश सिमाना पार र समुद्र पारका मुलुकहरूको डिजाइनमा सर्वोच्चलाई चाहिँ मतियार बनाएर, हाम्रा नेताहरूलाई मतियार बनाएर कम्युनिस्ट पार्टीलाई कम्युनिस्टका नेताहरूले ध्वस्त पार्न हिँडेका यी हरकतहरू इतिहासले क्षमा गर्नेछ, इतिहासले क्षमा दिँदैन। यो हामीले जनतालाई राम्ररी बुझाउन जरुरी छ। यस्तो इतिहास पनि हामीले बेर्नु छ। त्यस कारणले त्यति मात्रै होइन, त्यो हरकत त उहाँहरूले गर्नुभयो, परमादेश फरमाइस गर्नुभयो र हाम्रा साथीहरू मतियारे बन्नुभयो र विपक्षको पुच्छर भनेर हिँडिरहनु भएको छ, दङ्ग परिरहनु भएको छ। आफू सिद्धिएको चाहिँ उहाँहरूलाई पत्तै छैन। संविधानको औचित्य समाप्त गरियो, लोकतन्त्रलाई समाप्त गरेर त्यस कारणले जुन किसिमको हरकत गरियो यो हो प्रतिक्रान्ति। सर्वोच्च मार्फत यहाँका चाहिँ मतियारधारी नेता र सांसदहरू मार्फत यो प्रतिक्रान्तिको कदम चालिएको छ। यसको विरुद्धमा लोकतन्त्रको पक्षमा, सङ्घीय गणतन्त्रको पक्षमा हामी उभिरहनुपर्छ, लड्नुपर्छ, अगाडि बढ्नुपर्छ, अर्को विकल्प छैन। त्यति मात्रै हरकत भएन, अर्को तेस्रो हरकत, त्यो हरकत भनेको के हो भन्नुहुन्छ भने केपी शर्मा ओलीजीले सामान्य संसद नचलेको बेलामा अध्यादेश ल्याउने कुरा गर्दा लौ अब संसदलाई खतम पारेर अध्यादेश मार्फत विधेयक पास गर्न खोजियो भनेर जुन किसिमको बकवास गरियो नि, आफू सत्तामा हुँदा सरकारमा हुँदा के सम्म गर्नुहुनेछ? प्रतिक्रियावादीहरूको नेतालाई मुली बनाएर, मुखिया बनाएर हामी सबैलाई जानकारी छ कि उहाँहरूले 40% सांसद वा केन्द्रीय समितिका र सांसद र केन्द्रीय समिति सदस्य दुईटै मध्ये दुईटैमा 40% पुर्याउनु पर्ने पार्टी फुटाउनलाई। तर उहाँहरूले के गर्नुभयो? 20%मा आधी झार्नुभयो, त्यो पनि केन्द्रीय समिति वा र काटेर वा सांसदमा 20% पुऱ्यायो हुने भनिसकेपछि यो भन्दा विडम्बना के हुन सक्छ? यो देशमा अब राजनीति गर्नको लागि अब देशका सबै पार्टीलाई टुक्रा टुक्रा बनाउने यो हरकत, योभन्दा चाहिँ अनैतिक काम के हुन सक्छ?
कम्युनिस्टलाई एमालेलाई फुटाउनको लागि गरिएको यो डिजाइन, विदेशीहरूको डिजाइनमा यी मतियार साथीहरूले यो गरिरहेका छन्। त्यसमा आफूलाई कम्युनिस्ट भन्ने हो, कम्युनिस्ट भन्न रुचाउनेहरू किन रुचाइरहनु भएको छ त्यो थाहा छैन। यस्तो किसिमको अब यो फुटालिसकेपछि सायद 22 गतेपछि यसलाई बन्द गर्ने, किन आफ्नै फुट्नेवाला छ, कुनै पार्टी बाँकी रहनेवाला छैन। एमाले त फुटालियो फुटालियो, कुनै पार्टी बाँकी रहनेवाला छैन। यसमा यस्तो किसिमको ताण्डवमा हाम्रा साथीहरू मतियार भएर हिँड्नु। यो बिचमा हामीले केपी शर्मा ओलीजीको नेतृत्वमा व्यापक रूपमा कम्युनिस्टलाई जुटाउनको लागि, फुट्न नदिनको लागि, चाहे प्रचण्डसितको चाहिँ मामला होस्, त्यति बेला पनि सर्वोच्च अदालतले जे चाहिँ निर्णय गरिदियो, एमाले एमालेमा फर्क्यो, माओवादी माओवादीमा फर्किदियो भन्ने गरिसकेपछि 15 दिन हो कि कति दिनको समयमा पार्टी तपाईँहरूले नयाँ दर्ता गर्नुहुन्छ भने आउनुहोस् भन्दा भनिरहेको थियो। केपी शर्मा ओलीले प्रचण्डजीलाई फोन गर्नुभयो, लो पार्टी नयाँ पार्टी दर्ता गर्नको लागि जाउँ भन्नुभयो, प्रचण्डले मानेन। अब यहाँ बसेर मेरो हैसियत केही हुनेवाला छैन भनेर भागे आयो। हेर्नु। तर मैले यहाँ जानकारी के गराउन चाहन्छु भने सर्वोच्च अदालतले तिमी माओवादी माओवादीमा जाऊ, एमाले एमालेमा जाऊ, होइन, त्यो त व्यक्तिको स्वतन्त्रता कुरा पनि हुन्छ नि। सर्वोच्चले जहाँ भन्यो त्यहीँ जाने हो। हामीले त्यसलाई मानेनौँ र हामीले केपी शर्मा ओलीलाई संस्थापन पक्ष मानेर, प्रथम अध्यक्ष मानेर, दलको नेता मानेर, प्रधानमन्त्री मानेर हामीले पार्टी एकता गरेका थियौँ। हामी पार्टी एकताकै निरन्तरतामा छौँ। हामी राजनीतिक रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा नै छौँ, कानुनी रूपमा हामी नेकपा एमाले भयौँ। यो केपीजीको भाषा है, प्रधानमन्त्रीले भनेको कुरा हो, मैले यहाँ तपाईँलाई स्मरण गराएको। हामी त माओवादीबाट आएका साथी त पार्टी प्रवेश गरेका थियौँ, पार्टी एकताकै निरन्तरतामा छौँ। के त्यो माओवादी प्रचण्ड जता जान्छ उति जान्छ र लिगेसी? हामी माओवादीको हैसियत सहित आएका मान्छे देशव्यापी रूपमा। यसै सन्दर्भमा मलाई एउटा नभनौँ नभनौँ लागेको थियो, भनौँ भनौँ जस्तो पनि लाग्यो, यस्तो दुविधा छोड्न हुन्न भनेर म आज यो पूर्व माओवादीका एकजना आलोक भन्ने ज्ञानप्रसाद गौतम भन्ने एक जिल्लाका साथी हुनुहुन्थ्यो कि, उहाँसित पनि मैले एउटा अहिले मलाई खुसी लाग्यो उहाँको छोरा पनि यहाँ हुनुहुन्छ भन्ने कुरा। ल बधाई छ, त्यही भन्न खोजेको थिएँ। मैले सोचेको र उहाँले सोचेको कुरा मिल्यो के। त्यस कारणले यस्तो छ स्थिति। भनिसकेपछि अब त्यहाँ भनेका चाहिँ त्यही केही धेरै राम्रो हुन्न, फेरि अलि त्यहाँ अलि युद्ध सरदार जस्ता के सेयर होल्डर जस्ता मान्छेहरू छन्, त्यो व्याख्या अलि पछि गरौँला, अलि पछि धेरै कुरा खुल्दै जानेवाला छ। त्यस किनभनेदेखि माओवादी पार्टीको पतनको दिशातिर गइरहेको छ। हामीले जो पार्टी एकता गराउने र हामीले यो पार्टी एकताको निरन्तरमा जुवायौँ, यो धेरै परसम्म सोचेर धेरै दूरगामी दृष्टि राखेर गरिएको कुरा। अब नेपालमा दुनियाँकै ट्रेन्ड के छ भन्नुहुन्छ भने टु पार्टी सिस्टम। अब काङ्ग्रेसी ल कि त माओवादी के अरे एमाले नै रहन्छ, दुई पार्टी, अरू पार्टी यताउति भइरहन्छ अलिअलि, अब कता लाग्ने भन्ने भइहाल्छ। केही साथी काङ्ग्रेसतिर लागिरहनु भएको छ, काङ्ग्रेसतिर लागिरहनु भएको छ कि साथी काङ्ग्रेस पछि लागेपछि त पछि पछि त अभ्यास हुँदै जाँदा त उतै लाग्ने हो, अब केही हामीतिर लाग्नुहुन्छ। त्यस कारणले अलि पछिसम्म कि काङ्ग्रेसी रहला कि एमाले नै रहन्छ। अब संसारकै विश्वकै ट्रेन्ड त्यतैतिर गइरहेको टु पार्टी सिस्टमतिर। यो बिचमा आउने अलिकता थोरै गडबड त भइहाल्छ। बेलामा कहाँ सर्पले पनि काँचुली फेल्छ, बेलामा कहाँ रुखले पनि पात फेर्छ, मानिसले पनि वरापरी फेर्छ बेलामा कहाँ, हेर्नुहोस् त्यस्तै जस्तै हो। त्यस कारणले हामी निरन्तर एउटा मिसनमा सही विचार, सही राजनीति, सही योजना, सही कार्यक्रमको आधारमा हामी अगाडि जान जरुरी छ जस्तो मैले ठान्दछु। अब जहाँसम्म मेरो समय धेरै छैन, त्यसकारणले यो जुन किसिमको विगतमा जुन हरकत गरियो, यो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा त्यसको मान्यतामा त्यो चाहिँ अधिकारलाई पनि क्षीण गर्ने किसिमले सर्वोच्चलाई एउटा मतियार बनाएर, यहाँका राजनीतिक पार्टीहरूलाई मतियार बनाएर कम्युनिस्टलाई फुटाल्ने गरिएको छ। यसको विपक्षमा हामी उभिनु पर्दछ भन्ने लाग्दछ। अब जहाँसम्म एक दुईटा कुरा मैले राख्दछु। अब हाम्रा विपक्षी साथीहरू, हामीबाट पनि चोइटिएर गएका साथीहरूको पहिला एउटा समूह गयो, अहिले अर्को समूह गएको छ, चोइटिएर गएका भन्छु मैले, त्यो हाम्रो माथिकै भाषा हो। यो चोइटिएर गएका साथीहरूले एउटा मात्रै सानो एउटा आधार टेक्ने के बनाउन खोजिरहेका छन्, महागठबन्धन। त्यो महागठबन्धन भन्नुपर्ने किन आयो यस्तो? केही उपाय नलाएपछि त्यो महागठबन्धन हैसियत नभएर केपी शर्मा ओलीले भन्नुहुन्छ नि, एक्लै लड्ने नेकपा एमालेसित एक्लै लड्ने कसैले हैसियतै राखेन के महागठबन्धन। अहिले हामी विपक्ष छौँ, उनलाई महागठबन्धन चाहिएको छ। यो पनि अचम्मको कुरा, आश्चर्य लाग्ने कुरा होइन त? सोचौँ, राम्रै दिमाग लाएर सोचौँ त, यो महागठबन्धन किन होला भनेर हैसियत नभएर महागठबन्धन हुन्छ के? हैसियतै भएन। सबै देशका राजनीतिक पार्टी र विदेशका प्रतिक्रियावादी शक्ति नमिलिकन हैसियत नभएको कारणले उपाय नलाग्ने भएपछि कतिपय पार्टी त आफूलाई ठुलो भन्ने पार्टीले त एउटा सिट पनि जित्ने स्थिति थिएन। 64 सालमा पहिलो पार्टी भएको, 70 सालमा तेस्रो भएको, एमालेसित सहकार्य नभएको पनि लास्ट पार्टी हुने, अब जिरो हुने बेलामा पुगिसकेपछि गराफले के बताउँछ भन्नुहोस् त? गराफले के बताउँछ? गराफले विसर्जनतिर बताउँछ, पतनतिर बताउँछ। उगेली होइन कि उधेली लाऊ, हाम्रोतिर भाषा हुन्छ उधेली लाऊ भन्छ कि, यो उहाँ जाने छैन। त्यस कारणले एउटा ट्याङ्ग्रो, एउटा सानो टाङ्ग्रो भनेको के भन्नुहुन्छ भने महागठबन्धन। यसरी कम्युनिस्ट फुटेको बेलामा काङ्ग्रेसले यिनीहरूलाई सिट दिएर चुनाव जिताइन्छ भनेर अब मनका लड्डु घिउसित खाएर बसिरहेछन् साथीहरू। पहिला लड्डु खाएर त्यो ताल भयो, अब अर्को लड्डु खानेवाला छन् यिनीहरू। यिनीहरूले बारम्बार लड्डु खानु बाहेक कसैले खुसियालीमा खान्छ, यिनीहरूले सधैँभरि दुःखको बेलामा, विसर्जनको बेलामा, सङ्कटको बेलामा लड्डु खाने साथीहरूको कुरा छोडिदियो। यिनी चाहिँ हारको बेलामा, सङ्कटको बेलामा, विसर्जनको बेलामा लड्डु खाने साथीहरू परे। त्यस कारणले अहिले पनि हामी यो बिचमा यो 5 महिना हाम्रो अलिक जमघट प्रशिक्षण कार्यक्रमहरू नभएको कारणले के हो के हो कता गयो त एमाले भन्ने अलिकता पर्न गएको हुनसक्छ। यसको पछाडि मुख्य कारण के हो भने ती लड्डु खाने साथीहरू देशव्यापी रूपमा घुमिरहेका छन्, डुलिरहेका छन्, कराइरहेछन्। अब हामीले काङ्ग्रेससित मिल्ने भइयो, अब काङ्ग्रेसलाई सङ्घीय सांसद दिने भइयो, काङ्ग्रेसलाई भोट हाल्नुपर्छ भन्ने हिँडिरहेका छन्। हेर्नुहोस्, त्यस्तो कुरालाई चाहिँ कतिपय मान्छेले दङ्ग भएर कति दिनसम्म त्यो समर्थन गर्ने हुन्, त्यसको अन्तरायमा के हुन्छ भन्ने कुरा राम्ररी बुझ्न पनि पर्ने होला। त्यस कारणले हामीले यो बिचमा उनीहरू धेरै नै बकवास गर्दै गए हुनाले अलि हल्लासल्ला गरे होला। अब हामीले के छ भने पार्टी एकतालाई असर नपरोस्, पूर्व एमाले र लगायतका पार्टीहरूलाई एक असर नपरोस्, पार्टी एकतालाई बचाउनको लागि हामीले निरन्तर एमालेको तर्फबाट प्रयत्न भइरह्यो। हाम्रा मित्रहरूले पनि हामी त एमाले हौँ, खाट्टे एमाले हामी भन्दै हिँडिया हुनाले हामीलाई पनि हो क्यारे जस्तो पनि लाग्यो। लास्टमा त एमाले सेमाले त बेकारमा हात देखाउने जाँच जस्तो रहेछ उहाँहरूको त, बेकार रहेछ। आखिरी चाहिँ के छ भने जे भए पनि उहाँहरू केही साथीहरू चोइटेर जानुभयो, छोडेर जानुभयो, त्यहाँका वरिष्ठ साथीहरू यता आउनुभएको छ। 10 बुँदे सहमति भएको छ। 10 बुँदे सहमतिलाई हामीले पार्टीले ग्रहण गरेको छ, पार्टीले कार्यान्वयन गर्ने भनेको छ। तर त्यसलाई रचनात्मक रूपले ग्रहण गर्ने र सृजनात्मक रूपले कार्यान्वयन गर्ने त्यो पार्टीको सम्पत्ति भयो भन्नुभएको छ अध्यक्षजीले। यो पनि भाषा तपाईँलाई सुनाइदिउँ मन लाग्यो कि कसरी कार्यान्वयन गरिन्छ भन्दाखेरि रचनात्मक रूपले ग्रहण गर्ने, सृजनात्मक रूपले त्यसलाई कार्यान्वयन त्यो अब को कहाँ पुगिसक्यो, कता गयो, अब उमेर पनि हद पनि काटिसक्यो कि त्यस हुनाले सिर्जनात्मक लागू गर्ने के त्यस्तो किसिमको चाहिँ भनाइ छ र त्यसलाई हामीले राम्रोसित गम्भीर रूपमा अध्ययन गरेर ठाउँ ठाउँमा अब कमिटी पनि बनेका छन्, त्यसको अध्ययन गरेर त्यसलाई व्यवस्थापन गर्ने कमिटी पनि बनेका छन्, केन्द्रदेखि प्रदेश र जिल्लामा पनि बन्ने।
मेरो दैनिकी तपाईँको दैनिक जीवनको एक हिस्सा।